चुप! राम्ररी बोल, राम्ररी। सभ्य भाषा, सभ्य भाषा, सभ्य भाषा, शान्त भाषा, ए शान्त भाषा।
विशेष महाधिवेशन गर्नुहोस्। तपाईँहरूलाई हामीले भित्र थुन्न नपरोस्, तपाईँहरू विचार गर्नुहोस्। हामी भित्रै थुनिदिन्छौँ, तपाईँहरूलाई विचार गर्नुहोस्।
कसैले फोन गर्दैन।
हो, नभए त
हामी पार्टी कार्यालय आएको काम विशेष, हामी पार्टी कार्यालय काम विशेष आएको बोलाइदिनुहोस्, कसलाई बोलाउनु पर्छ?
हाम्रो पार्टी कार्यालय यो।
होइन, नेपाली काङ्ग्रेस तपाईँहरूको मात्रै हो।
के काम हो?
जे काम भने सम्बन्धित मान्छे हुन्छ नि त।
देश जलेको छ, हाम्रो मन रुवाएको छ, बुझ्नु भने कि यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश जल्थ्यो अहिले। तपाईँ भन्नुहोस्, यो प्रकाश शरण महतलाई नुवाकोट जिल्लामा कतिवटा क्षेत्र छ, कतिजना मान्छे छन्, कस कसको नाम चिन्छस् भनेर सोध्नुहोस्। 7 जनाको नाम भन्न सकोस् यसले, केन्द्रीय नेता बाहेक अरूको। यस्ता डाँकालाई सधैँ टिका लाएर पठाउने, 25 पटक चाहिँ टिका लाएर पठाउने, देशमा नेतृत्व गर्न।
टिका अरूले नि लगाएका छन् क्या, धेरैले लगाएका छन् प्राय।
म त्यसैको कुरा गर्छु, सबभन्दा बढी विवाद गर्ने त्यही हो अहिले। भरि पैसा जलाएको जनता, सारा जनताले देखाएको छ, कोठाभरि पैसा जलाएको, अझ हामीले भ्रष्टाचार गरेको छैन भन्ने। परिवर्तन चाहिँदैन। विशेष महाधिवेशन के कारणले हुँदैन, कसले भने हुँदैन, त्यसको बाउले गर्ने हो विशेष महाधिवेशन? साले फटाहरू।
कसैले फोन गर्दैन।
हो, नभए त
हामी पार्टी कार्यालय आएको काम विशेष, हामी पार्टी कार्यालय काम विशेष आएको बोलाइदिनुहोस्, कसलाई बोलाउनु पर्छ?
हाम्रो पार्टी कार्यालय यो।
होइन, नेपाली काङ्ग्रेस तपाईँहरूको मात्रै हो।
के काम हो?
जे काम भने सम्बन्धित मान्छे हुन्छ नि त।
ए चुप चुप चुप! जो राम्ररी बोल, राम्ररी। सभ्य भाषा, सभ्य भाषा, सभ्य भाषा, शान्त भाषा, ए शान्त भाषा, शान्त भाषा, शान्त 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 शान्त। शान्त। यो को हो? यो को हो? यो को हो? यो मान्छे को हो?
चिनेछ।
यो सरकार को हो? यसको नाम भन, नाम भन, को हो यो?
अहिले हामी
विशेष महाधिवेशन पर्नै पर्छ।
तपाईँलाई किन, तपाईँको केही होइन, कर्मचारीले भन्यो भनेर सबै स्पष्टीकरण दिनुपर्ने।
के काम हो तपाईँ? हो, तपाईँले पहिले यहाँ भन्नु पऱ्यो के काम हो भनेर मलाई भन्नु।
मैले त्यस्तो मुख्य सचिवलाई क्रियाशील सदस्य समिति गरेको छु।
हो, मुख्य सचिव आउनु भएको छैन। ल, त्यसो फोन गर्नु।
अरू को छ त्यो क्रियाशील सदस्य काम गर्ने को छ त?
मुख्य सचिव त्यसले काम गर्न किन दुलाल छ 9852545081 उहाँलाई गर्नु।
फोनै उठाउँदैनन् नि।
ल, अब दबाई त सक्यो भने त अब केही काम निवेदन छ भने यहाँ तोडेर जानुहोस् मलाई चाहिँ।
निवेदन सिधै यता निवेदन दिने, के
हो, होइन, नभए
तपाईँहरूलाई के को निवेदन दिने?
को निवेदन दिने?
तपाईँ के आधिकारिक निवेदन दिने?
के को निवेदन दिने? केलाई निवेदन दिने?
तपाईँ चाहिँ को हो र?
म यहाँ पार्टी अफिसको कर्मचारी हो।
कर्मचारी। कर्मचारी भएर चाहिँ के
यिनीहरूलाई नहर्काउँ, अब यिनीहरूसँग कुरा नगरौँ।
के कुरो तपाईँ फोन गरेका तपाईँले को तपाईँ?
पार्टी कार्यालय जानु पाउन हामी?
त्यही नपाउने मेरो
सम्बन्धित मान्छे
हामीलाई नपठाउनु भनेर त रोकेर राखेर हामी बसिरहेको छौँ
राखेर कुरो नगर्नुहोस् तपाईँ।
होइन, सुन्नुहोस्, तपाईँ बहस नगर्नुहोस्।
त। पार्टी कार्यालय, आफ्नो पार्टी कार्यालय जानु पाउन अनि
तपाईँहरू आफ्नो कुरो नगर्नुहोस् है।
सुन्नुहोस्,
हामी यस्ता तोडफोड
तपाईँको पठाउने पाउने बेला पठाइरहेको छ त, हामीलाई रोक्नु भने भएर हामी रोकिरहेको छौँ कि?
बहस कुरा नगरौँ।
हिँडेर जानु लाग्यो,
होइन, त्यही त, सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु सुन्नु।
हामीले पनि त नियमको पालन गर्नु, तपाईँहरूले पनि नियमको पालन गर्नु पऱ्यो नि त। कुरो देखेर पो आयो त।
यो रोक्नुको कारण चाहिँ के हो?
हामीसँग झगडा गरेर तपाईँले के पाउनुहुन्छ?
यहाँ आन्दोलन गर्न आएर यहाँ
के हो कसो कुरो केही पनि थाहा छैन।
होइन, तपाईँले भनिदिनु त पऱ्यो नि।
सुन्नुहोस्, हो, यहाँ सुन्नुहोस्, त्यही भने
यहाँ आउने मान्छेलाई त अहिले एकजना दुईजना चारजना डिस्कस गरेर थपिँदै जान्छ, अनि तपाईँले ठेल्न सक्नुहुन्छ त?
थप जे हुन्छ कसले सक्छ कसले सक्दैन त्यो बेला थाहा हुन्छ।
होइन त्यो कारणले होइन, यसो सुन्नु, यो कारणले
हेर्नुहोस्, तपाईँले हामीसँग कुरो गर्नु पर्दैन।
होइन, यो कारणले गर्दाखेरि
तपाईँहरू त कार्यवाहक सभापतिको नम्बर होला, महामन्त्रीको नम्बर होला, हो, महामन्त्रीको नम्बर होला, मुख्य सचिवको नम्बर फोन हो, नभए चुप लाएर बस्नु।
कार्य किन फोन गर्ने हामीले भने आफ्नो पार्टी कार्यालय जाने हो नि त। किन महामन्त्रीले किन फोन गर्ने हामीले? आफ्नो पार्टी कार्यालय जान लाग्यो नि।
महामन्त्री नै हामीले बोलाएको त हो नि,
फोन गरिदिएर छुट्टी भयो।
महामन्त्रीले हामी बना पार्टी हल्ला गरेर यहाँ
होइन?
होइन, होइन,
महामन्त्री नै हामीले बनाएको, सभापति नै हामीले बनाएको।
हामी त के हामी आन्दोलन गर्न जान होइन, हामी
खुसीले छेक्या हो त।
यो कारणले गर्दाखेरि नआइज भने भन्ने कारण त होला नि त।
नतोडफोड हो त। कारण त
यो कारण केही पनि भनेको छैन। हेर्नुहोस्, अहिले केन्द्र कार्य सभाको मिटिङ हुन्छ, त्यहाँभित्र कसलाई छिर्ने दिने,
के कारणले?
1 बजे भने नि त।
अरू काम केही पनि हुँदैन। अहिले 1 बजी भनेको छ, अरू काम केही पनि हुँदैन।
एक बजे त हामी जाने गेटै नदिनु भन्नु खाएर अनि हामी पसेर हामीलाई चाहिँ यहाँ रोडमा
अब तपाईँहरूले फोन गरेर ल है के भनेर भन्नुभयो भने यी पदाधिकारीले पनि यी वराले पठाउने हो। अहिले कसैको गाडी छिर्दैन है।
होइन होइन, यहाँ वरालाई पठाउनु त ठिक छ, हामी पनि हिँडेर जान्ला त भने हामी चाहिँ गाडी घोडा लिएर आएर त जानु खोजेको त होइन नि त।
त्यही भएर तपाईँले बुझिदिनु होइन।
हामी नि हिँडेर जान्ला, आफ्नो पार्टी कार्यालयमा के छ
अब त्यही हामीले जे भनेको छौँ त्यही गर्ने हो।
आफ्नो पार्टी कार्यालय जानलाई
अब होइन तपाईँलाई चित्त बुझ्दैन भने तपाईँले मैले भने मुख्य सचिवको फोन नम्बर त उहाँ गर्नुहोस्, महामन्त्रीको गर्नुहोस्, सभापतिले गर्नुहोस्, त्यति हो हामीले।
भनेर जाउँ न। के छ
महामन्त्रीले किन गर्नु
अहिले कसैले उठाउन
हो, न अप्ठाउनु काम
पर्यो, कसैले किन गर्ने? हामी एउटा कुरा के तपाईँलाई
हेर्नुहोस्, महामन्त्री पनि हामीले बनाएको, सभापति पनि हामीले बनाएको।
हाम्रो अधिकार
अहिले हामीले बनाएका नेतालाई हामीले भेट्नलाई हामीलाई यहाँ प्रहरी परिचालन गर्ने, तपाईँहरू रोक्ने,
तपाईँ चाहिँ किन रोक्न खोज्नु भयो भन्नु त?
हो, त्यही कुरा तपाईँले बनाएको नेतालाई सोध्नु भने कि
हामीले
हामी के
किन रोक्यो भने तपाईँले बनाएको नेतालाई सोध्नु।
तपाईँ एउटा कुरा भन्नुहोस्,
म यो अफिसको कर्मचारी हो, मलाई रोक्नु आदेश दिएको
एउटा कुरा भन्नुहोस्, तपाईँ एउटा कुरा
यस्तो क्या विद्रोहको बीजारोपण गर्न खोज्या हो।
विद्रोह
अरू केही होइन,
तपाईँ एउटा कुरा भन्नुहोस्, हामीले बनाएका नेतालाई
विद्रोहको बीजारोपण गर्न खोज्या, अरू के पनि होइन। तपाईँहरूलाई परिचालन गरेर झगडा पार्ने बाटो खोज्या हो। हामीले पार्टी कार्यालयमा गएर आफ्नो कुराहरू के भन्नुपर्छ भने भेट्नु छ भने भेट्ने मान्छेले भेट्नुला पनि, भन्ने कुरा छ भने भन्नुला पनि। अहिले 1 बजीबाट कार्य समाधान बैठक हो, अहिले कार्य समाधान बैठक सुरु भएको छैन भनेर हामी आएको। यहाँ के हुलहुज्जत गर्न आएर दुई चारजना मान्छेले आएर यहाँ के जुलुस गर्न आएर नाराबाजी गर्न आएर
अहिले कलम पनि भेट्न नदिने भनेको छ तपाईँ भने त।
यस्तो नि हुन्छ त यार, यस्तो निषेध गरेर पनि
यो भनेको छ, तपाईँहरू बलजबस्ती पाखुरा खुवाएर जान खोज्नु
होइन, बलजबस्ती होइन, बलजबस्ती गरेर हामी जान सक्छौँ,
सत्य कुरा
हामी दुई दुईजना गएर जान्छौँ, आन्दोलन
होइन।
तपाईँ दुईजना रोकेर रोकिँदैन यहाँ।
त्यो रोक्नु सक्ने तपाईँ जानु
बलजबस्ती गरेर जाने कुरा होइन क्या?
सबै हाम्रो नेता त हो यार।
हो, तपाईँ नेता हो, नेताले भनेको कुरो गर्ने हो त। तपाईँले
नेताले पनि नेताले महामन्त्रीले नजानु भनेको छ।
हो, त्यही फोन गरेर सोध्नु त, महामन्त्रीले भन्नु न, हामीलाई गेटबाट जाँदैन भनेर तपाईँले दुइटै महामन्त्रीले भन्नुहोस्, सभापतिले भन्नुहोस्।
हामी नेतालाई भेट्न
धेरै कुरै गर्नु पर्ने नि।
कार्य सम्पादनको बैठक नि भएको छैन।
अहिले बैठकै छैन।
रोक्यो क्या? रोक्नु पार्टी कार्यालय
बैठक भए त रोके नि हुन्थ्यो।
त्यही हो, त्यो कुरो चाहिँ उहाँले सोध्नु भयो क्या।
हाम्रो पार्टी कार्यालय, हाम्रो पैसाले बनाएको पार्टी कार्यालय, हामीले बनाएको नेता।
होइन, स्पष्ट भएन यो कारणले नआइज भनेर स्पष्ट पऱ्यो नि त। हामीलाई केही थाहा छैन।
त्यही हो।
हामी त कहाँ कहाँदेखि आएको
पुलिस परिचालन गर्नुपर्ने
त्यही त, हामी आफ्नो पार्टी कार्यालय जानुलाई यस्तो हुन्छ।
हामीले जिताएर पठाएको चोरहरूलाई,
हो, त्यो चोर जसलाई चोर भने त्यसलाई
यी चोरहरूलाई हामीले जिताएर पठाएको,
हामी त भेट्नु पाउनु पर्यो नि त।
हामीले जिताएर पठाएको यिनीलाई भेट्न पाउनु भन्ने हुन्छ? महामन्त्री नि हामीले बनायो, सभापति नि हामीले बनायो, बुझ्नु भएन?
कुरा के भने
तपाईँले जसलाई बनाएको उसैलाई फोन गर्नु।
तपाईँ रोक्नुहुन्छ के फोन गर्ने?
हो, नउठे अब के गर्ने?
होइन, कुरा बुझ्यो होइन,
तपाईँ दुईजना
हामी त्यहाँ गएर बस्नु पाइन्छ नि त।
थाहा छैन नि त।
गएर त्यहाँ भेट नेतालाई भेट्नु।
नेता कोही पनि आउनु भएको छैन, तपाईँले कसलाई भेट्नुहुन्न, नेता सबै भेट्नुहुन्छ कोही पनि आउनु
किसन दाइ आएको छैन।
थाहा छ।
के भन्छ?
होइन, उहाँहरूलाई पनि हामीले
तपाईँहरूले रोक्ने र प्रहरीले रोक्ने फरक छ। प्रहरीले रोक्यो भने हामी पनि मान्छौँ। तपाईँहरू किन रोक्नुहुन्छ? तपाईँहरू रोक्नुपर्ने काम होइन, तपाईँ जानुहोस्, हामीले सकेनौँ भन्नुहोस्।
तपाईँले जानुहोस् भनेर हुँदैन, बस्नुहोस् भनेर हामी बस्नेवाला होइन।
सकेनौँ हामीले भन्नुहोस्।
कुरो भएन, सबैको आफ्नो आफ्नो सिस्टम हुन्छ, यो पार्टी अफिसको सिस्टम हुन्छ।
सुन्नुहोस्,
यो हाम्रै पार्टी अफिस भएर भएको
होइन, यता सुन्नु न, भित्र पार्टीको मिटिङ भए त ठिकै हुन्थ्यो। भित्रमा पार्टीको मिटिङ भए त हामी पार्टीको मिटिङ भए त हुन्थ्यो नि त। पार्टीको मिटिङ भए त हामी अब हुन्छ। पार्टीको मिटिङै छैन, केही पनि
तपाईँहरूले सक्नुहुन्छ यहाँ?
ए बाबा, सके सकिन्छ त, सके। त्यो बेला बोलाउनु
डराउँछन्।
होइन, सके सके नसके नकुरा त्यस्तो लासी कुरा चाहिँ नगर्नु होला। तपाईँहरू भनेको खुरपाती हो, खुरपाती होइन, तपाईँहरू जस्तैले बिगारे हो काङ्ग्रेस पार्टी, बुझ्नुभयो? भर अरौटे भरौटेले बिगारे हो पार्टी।
तपाईँहरू त्यसै भएर
किनभने किन त्यस्तो भने हामीले नेतृत्व गरेर आएको छौँ। तपाईँहरू जस्तो कुरा बुझ्यो त नि, के छ?
नेतृत्व गरेर अब कुरो बुझ्नुभयो त त्यहाँ जान मिल्दैन
जान नमिल्ने कारण के छ भने ल्याउनु पर्छ।
कारण
त्यो कारण भन्नुहोस् भने
जान मिल्दैन
कारण त्यो फोन गर्नु, महामन्त्रीलाई फोन गर्नु।
किन फोन गर्ने? भन्नुहोस् न, नभन्ने, जानु भएन, जानु भएन मात्र भएन हुन्छ त, त्यो त भएन।
कारण हुनु पर्यो नि त।
यो कारणले हाम्रो कुनै उद्देश्य छैन,
भित्र मिटिङ त छैन नि त। त्यहाँ मिटिङ त छैन नि त।
जानु न, यहाँ हामीसँग लफडा गरेर के फाइदा भने प्रश्न नदिने भनेको छ।
हामी अहिलेसम्म त्यहाँ आउँला,
आउनु भनेपछि किन जानु न बुझ्नु नि तपाईँले फोन सम्बन्धित मान्छे आउनु भनेपछि किन नदिए भने त्यो आधा दिने मान्छेलाई बुझ्नु क्या तपाईँले।
भइहाल्यो नि। होइन, कर्मचारीहरूले रोकेर रोक्नै सक्दैन। अहिले त भित्र मिटिङ पनि भएको छैन, नेताहरू पनि छैन, पार्टी कार्यालयको नेताहरू भेट हुन्छ भनेर आएको त हामी त। कुन चाहिँ धुलो जङ्गलबाट आएर हामी।
हामीले नेपाली काङ्ग्रेसबाट रुख चिन्हमा थाप्ला, रुख चिन्हमा थाप्लाएर पठा। यी खातेहरूलाई
अनि यिनीहरूलाई सधैँ अनि यस्तो बन्देज गरेर हुन्छ?
25 पटकसम्म टिका लाउने, वडा अध्यक्ष जित्ने हैसियत नभए चोरहरूलाई
वडा सदस्य अध्यक्ष छोडिदिनु, सदस्य जित्ने हैसियत छैन यिनीहरूको। केन्द्रमा बसेर हल्लाउँछ।
यहाँ हल्लाउँछन् हामीलाई।
तपाईँको यो जुन यो माथि सही गरे नि, तिनलाई सुद्धा दबाबमा छन् यहाँ अहिले। पुरै दबाबमा छन्।
त्यही भएर
प्रकाश महत 25 पटक टिका लगाएर आयो। नुवाकोट जिल्लाको सबैभन्दा धेरै काङ्ग्रेस भएको ठाउँबाट चुनाव लड्यो भने वडा अध्यक्ष हार्छ। यी खातेहरूले भने हामीले मान्नुपर्ने
होइन। हाम्रो पार्टी कार्यालय आउँदाखेरि
ल, नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका 7 नम्बर वडामा गएर वडा अध्यक्ष जितेर आइज भन्नुहोस्।
64 सालमा सबैभन्दा धेरै भोट लिएर आएको अर्जुन नरसिंह केसीले त्यो वडामा जितेर आइज भन्नुहोस् त्यसलाई।
किन छिर्न दिने? कसैलाई छिर्न नदिने आजदेखि सबै बन्द गरौँ पार्टी कार्यालय।
वडा अध्यक्ष खाते सधैँ यहाँ ठुलो कुरा गर्ने, मार्नुपर्छ यसलाई सालेलाई।
होइन, कुनै केही छैन नि त भने केही त्यस्तो केही नराम्रो कुराहरू भएको भए, कुनै समस्या भएको भए, कुनै जटिल परिस्थिति भएको भए एउटा कुरा थियो।
भर्खर रङ रोगन गराएछ अस्ति आगो लाएर फेरि अनि के गर्नु खोजेको पार्टीले?
पार्टीको नेतालाई
कहाँ कहाँदेखि आएछ
हामीले तपाईँहरूलाई केही गर्दैनौँ, तपाईँहरूसँग हामी झगडै गर्दैनौँ।
ए बाबा, हामीलाई
हेर्नुहोस्, म पनि 16 वर्ष नेपाल आर्मी बाहिर खा मान्छे।
यस्तो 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 ढङ्गको निषेध
हेर्नुहोस्, 46 सालमा आन्दोलनमा
कर्मचारी साथीहरू, तपाईँहरू आगो लाउनु
गरिसकेपछि मान्छेको चित्त बुझ्छ अनि बन्द हुँदैन।
नछोड्नु
कर्मचारी साथीहरू सुन्नुहोस्, तपाईँहरू अस्ति आगो लाउने दिन कहाँ जानुभएको थियो? किन रोक्नु भएन?
त्यो त ज्यान बचाउनु जानुभएको
कुन्दुलामा बसी यात्रा
कुन दुलामा बस्नु भएको तपाईँहरू?
त्यसमा नजाउँ त्यसमा नजाउँ,
कहाँ हुनुहुन्थ्यो तपाईँहरू?
चाहिँ कहाँ हुनुहुन्छ?
ज्यान बचाउनु जानुभयो।
को हामीले जिल्ला जिल्लामा थियौँ, बोलाएर आएको अहिले, बुझ्नुभयो?
आउनु ए बाबु, ए बाबु, त्यसरी नरिसाउँ। म पनि तपाईँ जस्तै हो।
कुरा गर्नुहुन्छ यार तपाईँहरू, कति दिन तपाईँहरूले बन्देज गर्नुहुन्छ क्या?
ज्यान
कहाँ हुनुहुन्थ्यो तपाईँहरू? लाज छैन अहिले आएर पार्टीको मान्छे आउँदा रोक्नु तपाईँहरू?
त्यो दिन ज्यान बचाउनु जानुभएको थियो, त्यसो नभन्नुहोस्। ज्यानको माया सबैलाई हुन्छ।
त्यस्तै गरी ज्यानको माया होला त नि, पार्टीको मान्छे चुप लाएर बस्छन् अब।
बस्दैन, आज बस्नेवाला छैन।
तपाईँले के गर्नु खोज्नु
आज छोड्दैनौँ हामी।
होइन? को चाहिँ छिर्दैन ल, हामी पनि बस्छौँ यहाँ, कोही पनि नछिर्नु ल। आजदेखिबाट पार्टी कार्यालय बन्द गरिनु ल, नछिर्ने कोही पनि।
सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ। ए भाइ आउनुहोस् है सर।
सक्नुहुन्छ?
ए भाइ, ए भाइ सुन्नु न, म तपाईँलाई एउटा कुरा भन्छु। ए भाइ
कुरा गर्नुहुन्छ यार तपाईँहरू, बन्देजको राजनीति गर्नु खोज्नुहुन्छ तपाईँहरू।
सुन्नुहोस्, तपाईँलाई त्यही नेताले पूर्व पठाएको हो। उहाँहरूलाई परिचालन गरेको थियो कि शेरबहादुर कहाँ हेलिकप्टर लाइन जनताले बुझ्नु भएन के?
हेलिकप्टर देख्नु भएको छ नि तपाईँहरू, के देख्नु भएको छ नि तपाईँहरूले?
तपाईँले यहाँ छेकेर छेकिन्न, छेकेर छेकिन्न।
काङ्ग्रेसमा पनि दुई चारजना मान्छे मात्रै छैनन् नि, देशैभरिबाट उर्लिन्छन् भोलि।
दुई चारजना होइन, यी 7जना फटाहरूले देश चलाउने यहाँ अहिले
तपाईँ छेक्नुहुन्छ होला?
जसले भन्यो त्यो उहाँ गएर भन्नु के हामीलाई
यिनलाई जुत्ताको माला लाएर लखाट्नुपर्छ यहाँबाट।
होइन, तपाईँहरू छोडिदिनु, उहाँहरूले रोक्नुहुन्छ, नबोल्नुहोस् क्या तपाईँहरू।
छोडिदिनु, हामी जान्छौँ। तपाईँहरू जानुहोस्, हामी जान्छौँ भित्र।
तपाईँहरूले रोकेर छेकेर छेकिन्न साथी, फेरि विचार गर्नुहोस् नि, फेरि छेकिन्न नि। ल हेरौँ, हामी पनि रोकेको पख्नुहोस् केही
तपाईँहरूलाई हामी केही गर्दैनौँ, तपाईँहरू छोडिदिनुहोस्। तपाईँहरूलाई हामी केही गर्न आएन यहाँ।
होइन,
नछोडे जानुहुन्छ तपाईँहरू नि सँगसँगै सेकी जानुहुन्छ, तपाईँहरू नि सँगसँगै सेकी जानुहुन्छ।
तपाईँहरू सँगसँगै जानुहुन्छ।
डिएसपी साहबलाई मारे देख्नुभयो होला नि अस्ति, डिएसपी साहबलाई मारे देख्नुभयो होला नि तपाईँले, देख्नु भएन?
कि मारिन्छ कि मरिन्छ भनेर छोड्दै लडाइँमा बेसी छ नि, कि मारिन्छ कि मरिन्छ, बढी कुरा गर्नु पर्दैन कहिले पनि।
होइन,
कि मरिन्छ कि मारिन्छ लडाइँ भएपछि के हो?
उहाँहरूसँग डिस्कस नगरौँ।
होइन, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त, छोड्दै छोड्दैनौँ भन्नुहुन्छ त।
उहाँहरूसँग डिस्कस गरेर के होइन, उहाँले हुलायो नि त।
यसो त्यहाँबाट यता आयो भन्यो भने उहाँले जानुहुन्छ अहिले।
तपाईँले
चाहिँ खासमा उहाँहरू चाहिँ कर्मचारी होइन, हिंसात्मक कुरा गर्नुभयो कि तपाईँ कङ्ग्रेस भएर?
हामीले केही हिंसात्मक कुरा गरेका छैनौँ, हामीले केही हिंसात्मक कुरा गरेका
निकाल्नु भयो नि त।
समय जान्छ भन्ने कुरा होइन।
छैनौँ। एउटा वडामा जित्ने हैसियत नभएका प्रकाश शरण महत जस्ताले पार्टी चलाउने यहाँ भन्नुहोस् त।
भर्खरै तपाईँहरूको पार्टी कार्यालय जलेको छ होइन, खरानी भएको छ, अहिले फेरि यो किसिमको हिंसात्मक अभिव्यक्ति चाहिँ त्यो सुहाउँदो भयो तपाईँहरूको?
हिंसात्मक अभिव्यक्ति दिएको छैन, यो जनआक्रोश हो। तपाईँ यसरी बुझ्नुहोस्, यो जनआक्रोश हो भन्ने बुझ्नुहोस्।
हिंसात्मक होइन यो, होइन।
सक्छौँ नेताहरू आइराख्नु भएको छ र विशेष महाधिवेशनको माग राखिराख्नु भएको छ र उहाँहरूको के छ, विशेष महाधिवेशन हुनुपर्छ भनेर।
विशेष महाधिवेशन हुनु पर्यो, हामी भित्र जान पाउनु पर्यो दाइ, हामी भित्र जान पाउनु पर्यो दाइ, हाम्रो पार्टी कार्यालयमा हामी जान नपाउने हुन्छ दाइ।
हामी गाउँमा गएर
कार्यवाहक सभापतिको आदेश दाइ, हामी जान नपाउने हुन्छ दाइ।
गाउँमा गएर भोट माग्ने वातावरण हुनु पर्यो।
विशेष महाधिवेशन हुनु पर्यो दाइ।
हामी गाउँमा गएर भोट माग्नु पर्यो। मेरो नुवाकोट जिल्लामा मै मुख देखाउन लाज भइछ।
दाइ, ए दाइ, प्रकाश महतले नुवाकोट जिल्लामा एउटा वडामा जितेर देखाओस्, त्यो कुरो गर्नु पर्यो कि दाइ?
ल भइहाल्यो।
त्यहाँ हामी जान पाउनु पर्यो,
हाम्रो क्षेत्रमा वडा अध्यक्ष जित्दैनन्।
त्यो कुरो दाइले गर्नु मिल्दैन।
हामी जान पाउनु पर्यो त्यहाँ,
व्यक्तिगत कसैलाई गाली नगर्नु।
दाइले त्यो कुरो
हामी जान पाउनु पर्यो दाइ, हामी त्यहाँ हामी भित्र जान पाउनु पर्यो दाइ, हामी भित्र जान पाउनु पर्यो।
सुन्नु न, त्यो कुरो दाइले गर्नु मिल्दैन क्या, त्यो कुरो दाइले गर्नु
पार्टी कार्यालयमा हामी जान नपाउने हुन्छ दाइ?
हामी जानै पाइएन दाजु।
हामी छिर्न पाइएन हाम्रो पार्टी कार्यालय।
हामी माथि हजुरहरूको मिटिङमा जाने होइन, तल गेटमा जाने,
के कारणले जान नपाउने हामी पार्टी कार्यालयमा? हाम्रो घरको पिँढीमा हामी हाम्रो पार्टी कार्यालयमा जान नपाउने हुन्छ दाइ?
हाम्रो घरको पिँढीमा हामी छिर्न पाइएन।
यो गाडी छोडिदिउँ न, गाडी जानुहोस् तपाईँ, हामी केही गर्दैनौँ दाइलाई, छोड्नुहोस्।
होइन,
ल चुप लागो, दाइको दुई शब्द सुनौ।
चुप लाग्नु त।
चुप लागो।
नेपाली कांग्रेसको संविधानको धारा 17 को 2 अनुसार 40% भन्दा बढी महाधिवेशन सदस्यहरूले विशेष महाधिवेशन मागेको खण्डमा बोलाउनु पर्नेछ भन्ने छ, बोलाउन सक्नेछ भन्ने छैन। त्यस कारणले यो के भने तजबिजी कुरा भन्दा नि बोलाउनै पर्छ। त्यस कारण यसलाई अझै पनि बिचको कुनै बाटो लिएर सबैको सहमति हुने गरेर एउटा बिन्दु निकालौँ भन्ने प्रयत्नमा म अहिलेसम्म पनि छु, भोलिसम्म पनि रहौँला, अन्तिमसम्म रहौँला। तर कुरा चाहिँ के छ भनेदेखि यो संविधानद्वारा सञ्चालित पार्टीको रूपमा विकसित गर्नुको निम्तिको लडाइँ हो। व्यक्तिगत इच्छा, आकाङ्क्षा या लहरले कसले कहाँ कुन बेला जे मन लाग्छ त्यो गर्ने भन्दा पनि संस्थागत विधिसङ्गत ढङ्गले पार्टी चलाउनुपर्छ। अहिले आम रूपबाट जनताको बिचमा जो परिवर्तनको चाहना छ, जुन खालका हाम्रा पुराना गतिविधिहरूबाट असन्तुष्टिहरू छ, जेनजी आन्दोलनपछि जो व्यापक रूपबाट जनतामा परिवर्तनको माग छ, त्यसलाई पनि सम्बोधन गरेर विशेष महाधिवेशन मार्फत एउटा नयाँ काङ्ग्रेस, नयाँ दृष्टिकोण, नयाँ विचार, नयाँ कार्यशैलीतिर हामी लाग्नुपर्छ भन्ने कुरा मेरो कुनै दुविधा छैन। अहिले पनि विभिन्न ठाउँमा सुनिन्छ, कति सत्य हो होइन, अनुशासनका कारवाही गर्ने कुरा अथवा चाहिँ नि विभिन्न शक्तिबाट चाहिँ कतिपय ठाउँ सभापतिहरूले जानुहुन्न भनेर भन्ने कुरा म बिहानभरि पनि सुनिरहेको छु। तर मेरो आग्रह के छ भने उहाँहरूले के भन्नुभयो भन्नु भएन, कहीँ अनुशासन कारवाही हुन्छ गयो भने भन्नुभयो भन्ने पनि सुनिन्छ। त्यस कारण मैले हिजो पनि भने के भने, ल अनुशासन कारवाही गर न, म पनि जाँदैछु।
कार्यवाहक सभापतिले कार्यकर्तालाई निषेध गर्नुभएको रहेछ पार्टी कार्यालयमा, के भन्नुहुन्छ?
होइन, त्यसो नभनौँ, यसलाई निषेधै पनि नभनौँ। वस्तुगत परिस्थितिले कहिलेकाहीँ पार्टीको प्राङ्गणभित्र पर्न निषेध गरिएको छ योभन्दा अगाडि पनि, अहिले पनि किन कसरी गरिया हो त्यो मलाई थाहा छैन।
अहिले तिनजना कर्मचारीले रोके दाइ हामीलाई।
तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रत्येक साथीहरूले असंयमित भएर अर्कालाई व्यक्तिगत गाली गलौज गरेर कसैको चरित्र हत्या गरेर आफू ठुलो मान्छे होइन, आफू ठुलो मान्छे हुन आफ्नै चरित्र सुधार्नुपर्छ, आफूले आफैलाई अहिले जनसापेक्ष बनाउन सक्नुपर्छ।
गाली गरे
त्यही काममा सबै साथीहरू लाग्नुहोस्। धन्यवाद।
दाइ, हामी भित्र जानु पर्यो क्या?
म भित्र नगइकन मैले कसरी भन्नु?
दाइसँगै जानु पर्यो, दाइको निर्देशनमा जानु पर्यो, प्रशासनलाई भनिदिनु पर्यो।
मसँग त भन्न सक्दिनँ।
सर, कार्यकर्तालाई भित्र जान निषेध हो आज?
थाहा छैन, म भर्खर आउँदैछु।
बाहिर त माहौल हेर्दाखेरि त अहिले कार्यवाहक सभापतिले भित्र जान निषेध गर्नुभएको छ भनेर अहिले भित्र जान नदिएपछि कार्यकर्ताहरू आक्रोशमा देखिनुहुन्छ।
कहिलेकाहीँ कार्यवाहकले मिटिङ भए बेलामा कहिलेकाहीँ पहिला पनि त्यस्तो हुन्छ।
कि कार्यकर्ताबाट असुरक्षित हो अहिले काङ्ग्रेसका नेताहरू?
त्यस्तो
किन नजान दिएको?
किन जान नदिए चाहिँ कारण किन त हामीले भोट हालेर
तपाईँहरूले आफ्नो कार्यकर्ताहरू निषेध हुँदा पनि तपाईँहरू उहाँहरूले भनिसक्नुभयो
हामीलाई तिनजनाले रोक्यो नि त।
हामीलाई तिनजनाले रोक्यो।
हामी त्यहाँ त हजुरहरूलाई भोट हालेर चाहिँ कसरी माथि पुऱ्याउने भन्ने
हामी कार्यकर्ता भित्र जान नपाउने।
हामी के भित्र हलभित्र
कार्यकर्ताको लागि तपाईँ बोल्नुहुन्न, किन निषेध गरिएको भनेर?
तपाईँ के कुरा सोध्दै हुनुहुन्छ? कार्यवाहकलाई सोध्नु होला किन रोक्या हो, के हो, कसो। कार्यवाहकले निर्देशनमा रोक्या भने तपाईँ भन्नुहुन्छ भनेपछि मसँग किन प्रश्न सोध्दै हुनुहुन्छ? कार्यवाहकलाई गएर सोध्नु होला किन रोक्या हो, के गर्नु लागि निर्देशन।
यो हजुरले पनि जानकारी गराउनु पर्छ। के कार्यकर्ता आउन नपाउने हामी त केन्द्रीय कार्य समिति
भित्र हामी के भएर जान पाउँदैनौँ? हामी हाम्रो
हाम्रो पार्टी
हाम्रो पार्टी कार्यालयभित्र हामी के भएर जान पाउँदैनौँ? ल भन्नुहोस्, हाम्रो पार्टी कार्यालयभित्र हामी के भोट हालेर जिताएको तपाईँहरूलाई हामीले होइन।
हामी किन जान नपाउने?
जलेको छ, हाम्रो मन रुवा छ, बुझ्नु भने कि यिनीहरूले जलायो देश, यिनीहरूले राम्रो गरे भए देश चल्थ्यो अहिले। तपाईँ भन्नुहोस्, यो प्रकाश शरण महतलाई नुवाकोट जिल्लामा कतिवटा क्षेत्र छ, कतिजना मान्छे छन्, कस कसको नाम चिन्छस् भनेर सोध्नुहोस्। 7 जनाको नाम भन्न सकोस् यसले, केन्द्रीय नेता बाहेक अरूको। यस्ता डाँकालाई सधैँ टिका लाएर पठाउने, 25 पटक चाहिँ टिका लाएर पठाउने देशमा नेतृत्व गर्न।
अरूले नि लगाएका छन् क्या?
म त्यसैको कुरा गर्छु, सबभन्दा बढी विवाद गर्ने त्यही हो अहिले। विमलेन्द्र निधि, प्रकाश शरण के अरे प्रकाशमान, ए बाउको नाताले राजा किन फाले, युवराज आयो भनेर हुनुपर्ने के भने
नियुक्ति नलिएको एकजना नेता
विधानसभा चले भए पुस्तान्तरण भने के त?
त्यो कुरा गर्नु त ठिकै होला, मलाई लागेको त्यो कुरा त ठिकै होला, तर अब
यो प्रकाश महत कहाँ पुर्याइदिनुहोस्, यो फटा कहाँ, कृष्ण सिटौला कहाँ पुर्याइदिनुहोस्, विमलेन्द्र निधि कहाँ पुर्याइदिनुहोस्, गोपालमान कहाँ पुर्याइदिनुहोस्, सख्याङ कोइराला कहाँ पुर्याउनुहोस्, शेखर कोइराला कहाँ पुर्याउनुहोस्, आर्जु देउबा कहाँ पुर्याउनुहोस्, शेरबहादुर कहाँ पुर्याउनुहोस्। यी फटाहरूलाई यिनलाई हानीको मुसो दलेर जुत्ता माला लार लगाउनुपर्छ। यिनका बाउले बनाएको काङ्ग्रेस हो। भोट हाल्ने जनता हामी, यिनीहरू कुर्सीमा बसेर सधैँ तछाड र मछाड, घरभरि पैसा जलाएको जनता, सारा जनताले देखाएको छ, कोठाभरि पैसा जलाएको, अझ हामीले भ्रष्टाचार गरेको छैन भन्ने। परिवर्तन चाहिँदैन। विशेष महाधिवेशन के कारणले हुँदैन, कसले भने हुँदैन, त्यसको बाउले गर्ने हो विशेष महाधिवेशन? साले फटाहरू। अस्ति कुकुर र तपाईँ के फरक छ भन्दा बराबर हो भन्ने, अहिले फेरि उस्तै, अहिले फेरि उस्तै।
होइन, आफ्नो काम हुन्थ्यो, भेटघाट हुन्थ्यो, एक दिन फर्किसक्थ्यो। कार्यकर्ताको बैठक 1 बजे रोक्नुपर्ने कारणै थिएन क्या,
1 बजे कार्यक्रम
कारणै छैन।
मान्छे कहाँ कहाँदेखि आएको छ।
यस्तो पार्टी कार्यालय निषेध गरेर चाहिँ अनि प्रजातान्त्रिक पार्टी बन्छ, यो प्रजातान्त्रिक पार्टीको नेताहरू बन्छन् यिनीहरू।
बैठक कोठामा नियन्त्रण गरेर रोकेर त्यहाँ बस्नुहोस् न, हामीलाई जान दिनुहोस्, हामी बाहिर बस्छौँ, सोध्छौँ, भेट्छौँ।
हो, मैले भने यही कुरा तपाईँले अहिले मुख्य सचिवले भन्नु न भने क्या, मुख्य सचिवले भन्नु र दुईवटा महामन्त्री र सभापतिले भनिदिनु न, त्यति भने भइगयो नि। उहाँले बस भने हामी छोड्दै
तपाईँले महामन्त्री मुख्य सचिव भाडा जान दिनु पऱ्यो नि तपाईँले।
यहाँ आउनु भएको छैन, फोन गर्नु न।
तपाईँ ढोकामा रोकेर आउनुहुन्छ। यहाँ कतिवटा ढोका छ
हामी किन गर्नु पर्यो?
होइन, महामन्त्री थाहै छैन यहाँ रोक्ने थाहा छैन।
के हो यो निम्नु बेलाको बत्ती होला हो।
होइन, नेपाली काङ्ग्रेस हुनु पर्यो के, गिरिजा काङ्ग्रेस, शेरबहादुर काङ्ग्रेस, गिरिजा त मरिसकेको के कुरो गर, शेरबहादुर काङ्ग्रेस, शेखर काङ्ग्रेस, गगन काङ्ग्रेस, विश्वेश्वर कोइरालाले बनाएको काङ्ग्रेस यही हो। हामी नेपाली काङ्ग्रेस भनेर रुख चिन्हमा छाप लगाइरहेको छौँ के, चार तारे झन्डा उडेर हिँडेको छौँ।
अब यिनीहरू सहमति गरेर फेरि सूर्यमा भोट हाल भन्छ, तुरुन्तै
सूर्यमा भोट हाल्नु, सधैँ हामी सूर्यमा भोट हाल्ने। गाउँमा गयो भने यो काङ्ग्रेस चोर आयो भन्छ, अनि भोट चाहिँ सूर्यमा हाल्नु पर्ने हामीले।
माथि पनि एमाले लेखेको हुन्छ क्या त, नेपाली काङ्ग्रेस पार्टी एमाले प्लस भयो त,
ए काङ्ग्रेस लेखे भइगयो नि, ए काङ्ग्रेस लेखे भइगयो नि। फटाहरू। कहिले हैँसु अजौडामा हाल भनेको छन्, कहिले सूर्यमा हाल भनेको छन्, भोलि घन्टीमा हाल भन्छन्। घन्टी त हामी पूजा गर्दा बजाउँछौँ।
त्यो त बज्नै भएछ छ।
विशेष महाधिवेशन नरोक्नुहोस्। तपाईँहरूलाई हामीले भित्र थुन्न नपरोस्, तपाईँहरू विचार गर्नुहोस्। हामी भित्रै थुनिदिन्छौँ, तपाईँहरूलाई विचार गर्नुहोस्।
यतिखेर यहाँ मन्त्रीको गाडी आइसकेको छ, देख्न सक्नुहुन्छ।
तपाईँहरूलाई भित्रै थुन्छौँ हामी, विचार गर्नुहोस्। विशेष महाधिवेशन तपाईँहरूलाई भित्रै विशेष महाधिवेशन गर्नुपर्छ।
राख्नु होला तपाईँहरूले।
विशेष महाधिवेशन गर्नुहोस्। तपाईँहरूको कुरा धेरै सुन्यौँ, तपाईँहरूलाई भोट हालेर पठाए हामीले, हामीलाई रुख चिन्हमा भोट हाल्नु
थाहा छैन,
हामीलाई अरू थाहा छैन फेरि।
तपाईँहरूको फेरि खप्पर फुटाउँछौँ, विचार गर्नुहोस्।
हामीले सभापति 5 पल्ट बनाएर 5 पल्ट जाने
हामीले भोट हालेर पठाएर तपाईँहरूलाई विचार गर्नुहोस्।
कार्यकर्ताको पनि कुरा सुन्ने गर्नुहोस् है सबैजनाले।
उहाँ विशेष महाधिवेशनकै पक्षको मान्छे हो,
जोसुकै होस् न, त्यो
हुनुपर्छ, हुनुपर्छ। 26 गते हो, हुनुपर्छ, विशेष महाधिवेशन हुनुपर्छ।
भगवान थापाज्यूले चाहिँ भन्नुभयो होला कीर्तिपुर डाँडा पनि 2-3 लाख रुपियाँ कमाउन सकिन्छ भनेर, त्यो अहिलेसम्म कसले कमायो त? अहिलेसम्म कसले देखाउनु भयो त उहाँले?
त्यो त गर्दै जाँदाखेरिमा कमाइन्छ, पढ्नु पर्यो, दिमाग लाउनु पर्यो, कमाइन्छ भन्न खोजे, नेपालमा गर्न सकिन्छ भन्न खोजेको उसले। त्यहाँ जाने बित्तिकै अहिले कमाइहाल्छ भन्न खोजे हो र। अहिले IT पढ्ने मान्छेहरूले चाहिँ राम्रोसित गऱ्यो भने त्यहाँ पढेर जाने पुग्न सक्छ, पढिन्छ, नेपालमै बसेर नि डाँडा बसेर ल्यापटप चलाएर चाहिँ गर्न सकिन्छ, देश विदेशको काम गर्न सकिन्छ भन्न खोजेको, नेपालको काम गर्न सकिन्छ भन्न खोजेको उसले।
गगन थापाको फ्यान
अहिले भर्खरै चाहिँ कमाइहालिन्छ, भन्न खोजे होइन।
होइन, गगन थापाको तपाईँ फ्यान होइन?
हो,
जब जेनजीले तपाईँलाई त्यत्रो गगन थापाजीको मतलब घरहरू आगो लाग्यो, मतलब गाडीहरू आगो लाग्यो, तपाईँ त्यतिखेर बचाउन सक्नु भएन तपाईँले किन?
त्यहाँ गइहाल्छ जलाइहाल्छ भन्ने कसैलाई थाहा हुन्छ र? गगनजीको चाहिँ त्यहाँ घरमा आयो लगाइहाल्छ, शेरबहादुरको चाहिँ के शेरबहादुर चाहिँ फेन होइन भनेर चाहिँ उसको चाहिँ लाओस् भन्न खोजे हो र? हाम्रो सबै कुरो छ त, सबैको चाहिँ दुःख लाग्दो कुरो छ। नेपाल संसारै डढ्यो, हाम्रो यत्र सर्वोच्च डल्यो, यत्र अदालत चले, यत्र चाहिँ सिंहदरबार जले, गगन थापाको घर जल्यो, त्यहाँ हामी पछि पछि लाएर फलानाको घर जल्छ कि भनेर हामी गएका त थिएनौँ नि। भए त जलाइसक्यो त अब त्यहाँ गएर हामीले छेक्न सक्छौँ? त्यो त
भने त्यसमा त तपाईँहरूले जस्तो गएर चाहिँ यसो अब मलाई सहायता गर्न सक्नुहुन्थ्यो नि मलाई हल्का।
सहायता त जलिसक्यो घरमा कि हामी त्यो रवि लामिछाने कुनै कुनै अर्को पार्टीले जसरी ए किन मारिस् किन थुनिस् भन्ने खाले पार्टी होइनौँ हामी। हामी चाहिँ दुःख परेको छ भनेदेखि हो यो चाहिँ दुःख पऱ्यो, उसलाई जाने कसैले गगन थापाले खाछ भने उसलाई पनि थुन्नु पऱ्यो, शेरबहादुरले खाछ भने उसलाई पनि थुन्नु पऱ्यो भन्ने खाले मान्छे हामी।
यतिखेर त तपाईँको गगन थापाको घर चाहिँ शेरबहादुर देउबा निकटका अनि शेरबहादुर देउबाको चाहिँ गगन थापा निकटकाले जलाएका हुन् भन्ने छ।
त्यो त अर्को पक्षले त्यो भनिदियो त त्यो त उचालिदिने हो नि त, दाजुभाइ जुदाइदिने, मेरो दाजुभाइ छन् भने तेरो दाइले यसो भनेको छ, मेरो भाइले यसो भनिरहेको छ भन्ने खाले हो। यो नेपाल भनेको खुट्टा तान्ने प्रविधि भएको हो। कसैले गएर जाने त्यो युट्युबले कसैले जाने पल्लो घरको उसले जाने बजाउने र जुदाउने जाने अर्को पक्ष पार्टीले भनेको, युट्युबहरूले र पत्रकार कुनै अब भनौँ नि युट्युबहरूले र जाने पल्लो घरको मान्छेले भनिदिने हो त्यस्तो भनेको।
त्यो युट्युबले भने हो।
नत्र कसै घर जलाउन जान्छ, गगने घर शेरबहादुरले, शेरबहादुर घर गगनेको पक्षले जलाउन जाने खाले मान्छे हो। काङ्ग्रेसमा लोकतन्त्र पार्टी हो हामी भनेको, त्यो कुरा बुझ्नु फेरि।
आज चाहिँ खास तपाईँहरू भित्र छिर्न पाउनु भएन, खास तपाईँहरू आज भित्र छिर्न पाउनु भएन नि आज,
हजुर, हाम्रो भित्र छिर्ने त छँदैछ, छिर्ने मान्छे छिरुन्, तर हाम्रो काम बन्नु पर्यो। हामी छिर्छौँ, अब भर्खर आइपुगेका छौँ, हामी छिर्छौँ छिर्न त, तर के भन्दा हामी छिर्न नपाउने होइन। हामी पार्टी कार्यालयमा कहाँ सिंहदरबार दुनियाँ छिर्या मान्छे आफ्नो पार्टी कार्यालय छिर्न नपाउने होइन। तपाईँ हामी सबैलाई छिर्न पाउने अनुमति छ यसमा। तर काम आज चाहिँ उनीहरूको बैठक बसेर विशेष चाहिँ उनीहरूको चाहिँ नीति नियम के निकाल्दो रहेछ भनेर हामी आएको हौँ।
तर आज किन पाउनु भएन?
मेन कुरा पर्सि अधिवेशन हुनु पर्यो।
तपाईँहरूको माग चाहिँ के पुरा होला भन्ने सोच्नु चाहिँ कि तपाईँहरूले के हो
माग हाम्रो सकेसम्म पुरा हुन्छ, यो बुझेसम्म उनीहरूले, मैले बुझेसम्ममा। अब भएन भनेदेखि हामी आफै त्यहाँनिर गएर जाने अधिवेशन गर्ने मान्छे, अधिवेशन गर्ने मान्छे के भएर हामी आफूलाई त्यो कुनै ठुलो कुरै छैन।
आफ्नो तरिकाले अधिवेशन, आफ्नै तरिकाले अधिवेशन गर्दा जनतामा जाँदा तपाईँहरूलाई पत्याउला नि त जनताले
किन नपत्याउनु? फलानाले चाहिँ नमानेको उनीहरूको चाहिँ त्यो सात भाइले नमान्नको कारणले उनीहरूले आफ्नै सुरले गरे, यो कुरो ठिक हो राइट हो भन्ने सोच आइहाल्छ। जनता चाहिँ के नबुझिया छन् अहिले जनता।
भनेको त्यो सात भाइलाई चाहिँ हराउने अनि त्यसपछि काङ्ग्रेस मिलेर काङ्ग्रेस
भने
काङ्ग्रेस मिलाएर हराउने होइन, उनीहरूले त आऊ आऊ भनेर अहिलेसम्म भनेको छ, पर्सि पनि भनिन्छ, पर्सि हलमा भोट हाल्ने तिनीहरू नै आएर खडो पर तिमी कुन चाहिँ सभापति बन्छौ भनेर जाने मान्छे हामी।
वृद्ध भत्ता खाएर बस्ने भइसक्यो।
अनि त्यहाँमाथि जाने आफू त छुटेर जाने वृद्ध भाषा मानिहाल्छौँ नि सभापति।
होइन, प्रतिस्पर्धा गर्न आउनु पर्यो, जित्यो भने हामी मानिहाल्छौँ। प्रतिस्पर्धा चाहिँ
अनि अहिलेसम्म माने होइन, हामीले शेरबहादुरलाई भने के
जितेपछि चाहिँ फेरि पद नदिने हुने कि फेरि
कसलाई
जुन मान्छेहरू
हार
हारलाई त के पद दिने हो?
हार्नलाई त किन पचाइयो त?
टिका लगाइरहेको भएर फेरि गरे हामीले
अनि
जित्नेलाई चाहिँ
फेरि टिका लगाउने हो र।
तपाईँहरूले आफैले बनाएको सभापतिलाई यहाँको अहिलेको यो जुन छ नि काङ्ग्रेसको नीति नियम, यसले चाहिँ संवैधानिक तरिकाले मानेन भन्ने के हुन्छ भन्ने कुरा।
हजुर हजुर, हामी आफै चाहिँ माइन्डहरू उठाएर हामी आफैले चाहिँ बनाएको सभापतिले हामीले गर्ने हो नि त। के अरे कुन चाहिँलाई सचिव राख्ने, कुन चाहिँलाई सभापति बनाउने, कसैले एकाउन्न पर्ने गर्ने हो नि त।
51%ले सभापति चुन्ने व्यवस्था छ काङ्ग्रेस संविधानमा, यहाँ त 64% पुगिसक्यो।
54% छ नि त हाम्रो, 55% होला। अहिले भोट हाल्ने बेलासम्म त 48, 60, 100 नै पुग्न सक्छ हाम्रो। अब
त्यतिखेर चाहिँ राखेनन् भनी चाहिँ भन्नु।
कसले नराख्ने भने बस्नु पऱ्यो नि, राख्नु।
राख्ने भने बस्नु पर्यो, 51% जनताले
अनि जनताले नपत्याएपछि बस्नु परेन।
सभापति चाहिँ जस्तै मानिलिउँ गगन थापा सभापति भएर आउनुभयो तपाईँहरूको
अहिले 64%
हो,
प्यानलबाट, तर उहाँ सभापति भएर आइसकेपछि उहाँ यो पार्टी कार्यालयको केन्द्रीय कार्यालयमा सभापतिको रूपमा चाहिँ बस्न पाउनु भएन भने के हुन्छ भन्ने कुरा।
कसले बस्नु नपाउने नदिने चाहिँ कसले? शेरबहादुरको पूर्णबहादुर खड्का लिएर शेरबहादुर
अब अहिले तपाईँहरू नै भित्र जान पाउनु भएको छैन।
कुनै हामी त गइरहेको छौँ त, हाम्रो दाईहरू गइरहेको छन् यहाँ भर्खर हामी आइपुग्यो भएर तपाईँहरूको अगाडि बोले हो। हामी जान्छौँ, हामी किन जान नपाउनु? तपाईँ जान पाउनुहुन्छ, त्यहाँ जान नपाउने कुरो हुन्छ? यो त हाम्रो लोकतन्त्रमा त लड्ने भिड्ने हाम्रो चाहिँ बोल्ने अधिकार छ, सबैको चाहिँ छ यहाँ त। कहाँ अनिखेर त्यसै जान नपाउने भनेर चाहिँ त्यो एउटाको चाहिँ नियम र नीतिको कुरो हो र। यो कम्युनिस्ट शासन पनि होइन हाम्रो, हाम्रो त लोकतन्त्र पार्टी भने त तपाईँहरूलाई यसै थाहा छ।